दुर्गेश थापाको ख्यास्स पुतली, जबकि ख्यास्स पुतली भन्ने चिज हामीले घरमा गाउँमा कतै आफ्ना घरका इष्टमित्रसँग बोल्न र त्यो सुन्न नमिल्ने गीत छ।
हजुर।
यस्ता गीत धेरै छन्, दोहोरीमा त्यत्तिकै छन्, दोहोरीमा झन् फोहोरी नै भइसकेका छन्। रातो साडी उचाली ख्वास्स पसाली भन्ने एउटा गीत कसरी निकाल्ला? अब यसले पनि अर्को अर्थ लगायौँ ल, साडी फुस्का थियो हात हालेर पसाली भन्ने ठिक हो कि अनर्थ होला भन्नुहोस्।
हजुर। हजुर।
हो, त्यसै गरी
अब तपाईँले छाडा पनि हेर्नुहुन्छ कि राम्रो हेर्नुहुन्छ कि सबै समेटेर हेर्नु?
यस्तो छ, म एक्लै भए पनि केही मात्रामा हेर्छु, म पुरै हेर्दैन है।
हजुर।
किन हेर्नुहुन्छ?
यो कसरी भनेपछि जस्तो यो छाडा बिल्कुलै छाडा प्रवृत्तिको होइन, जसरी यो टिकटकभित्र भोगटे जस्तो भोगटे कोही चाख्दैनन् रुखैका भोगटे भनेर आफ्नो भोगटे देखाउनु भएको थियो नि, त्यसमा मैले सिधै कमेन्ट आएको छु, भोगटे फल्ने रुखमा हो यहाँ होइन, अब तपाईँको त्यस्तो भोगटे छ कसैलाई दिनुहोस् भनेर कमेन्ट लेखिदिएँ, म त्यो आधारले हेर्छु।
हजुर। दर्शकवृन्द नमस्कार। यति बेला हामी दाङको घोराईमा छौँ। आजको विषयवस्तु के हो भने अहिलेको समयमा अझ भनौँ तीज गीतमा दुर्गेश थापाको जुन विवादित छ त्यो विवादको विषयमा र अहिले अन्य गीत सङ्गीतमा भइरहेको विवादको बारेमा उहाँ के बोल्छु भनेर उपस्थित हुनुभएको छ। सर, स्वागत छ सुरुमा।
धन्यवाद हजुर।
सङ्गीतमा चाहिँ विभिन्न विषयमा चाहिँ विवादित भइराखेको हामी पाएका हुन्छौँ। कहिले शब्दको विषयमा, कहिले सङ्गीत चोरी भयो अथवा यी इत्यादि कुरामा। अहिलेको यो भनौँ न अहिलेको हाल अवस्था चाहिँ के पाउनु भएको छ तपाईँले गीत सङ्गीतलाई निहाल्दा?
गीत त अहिले यति छाडा भयो कि कुरै छोड्नुहोस्, ड्रेस त्यस्तै हुन्छन्, गाना त्यस्तै हुन्छन्। अहिले एउटा देख्नु भने दुर्गेश थापाको ख्यास्स पुतली, जबकि ख्यास्स पुतली भन्ने चिज हामीले घरमा गाउँमा कतै आफ्ना घरका इष्टमित्रसँग बोल्न र त्यो सुन्न नमिल्ने गीत छ।
हजुर।
यस्ता गीत धेरै छन्, दोहोरीमा त्यत्तिकै छन्, दोहोरीमा झन् फोहोरी नै भइसकेका छन्। अनि यस्ता गीत छन् अहिले लोकदोहोरी प्रतिष्ठानले यो दुर्गेश थापाको गीत ब्यान्ड गरिदियो, जे गर्यो एकदम बेस्ट गर्यो, तर दुर्गेशले मात्रै होइन ब्यान्ड गर्ने, दोहोरीभित्रका फोहोरी छ नि जुन फोहोरीवाला तिनी पनि ब्यान्ड हुनुपर्छ।
हजुर। हजुर।
एउटाले मात्रै लक्षित होइन नि, सबैले गर्नुपर्छ। नियम कानुन र सुन्नुपर्ने चाहिँ सबैको हुनुपर्छ।
हजुर।
एउटा दुर्गेशले मात्रै, दुर्गेश गीतले मात्रै ब्यान्ड गरेर निर्णय गरेको त्यति मात्र होइन, धेरै गीत छन् दोहोरीभित्रका फोहोरी।
जस्तो म एकैछिन रोकेँ सर।
हजुर,
हिजोको दिनमा दोहोरी अथवा अरू संस्कारका कुराहरू हुन्थे, त्यहाँ माया प्रेमका कुराहरू हुन्थे, भनौँ न अझ दोहोरी जितेपछि त आफ्नोपन।
पहिला दोहोरीमा संस्कार देखाइन्थ्यो, अहिले शरीर देखाइन्छ।
हजुर। हजुर। हजुर।
देख्नु भएको छ, तलतिर एउटा कट्टु हुन्छ, माथितिर वाङ्गै हुन्छ।
हजुर। हजुर।
अब हामीले हेर्नु चाहिँ मजा आयो, तर त्यो संस्कृति विकृति हो नि।
हजुर। हजुर।
हाम्रो त के छ, दोहोरी गीत जुन कुनै गीतले भने नेपालको संस्कृति झल्काउने चिज देखायो भने त्यो हामी नेपाली हो, नेपालको संस्कृति हो।
हजुर।
अनि बाहिर आधा लुगा लगाएका आधा लुगा नलगाए देश त विदेशी संस्कृति भयो, त्यो त विदेशी भाषा अनुसार विदेशमा लगेर देखाए भइगयो नि, किन नेपालमा देखाउनु पर्यो?
हजुर। हजुर।
नेपालमा देखाउनु लायक भएन नि।
नेपालको लागि चाहिने संस्कृति वेशभूषा त्यही अनुसार प्रयोग गरेर होइन त्यसरी गीत बनाए चाहिँ राम्रो हुन्छ।
नेपाली गीत चाहिँ मौलिक हो, हो नि, हो नि। हेर्नुहोस् न, हाम्रो बमबहादुर कार्कीजीका गीतहरू कति राम्रा छन्, पशुपति शर्मा कति राम्रा छन्, कोमल ओलीजीका कति राम्रा गीत छन्, तिनमा ड्रेस पनि त्यस्तै छन्, छायाङ्कन सबै राम्रा छन् क्या।
र हजुर। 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 हजुर।
ज्योति मगरको हेर्न तल आधा हुन्छ, माथि आधा हुन्छ, अब के हेर्नु, ज्योति नै देखाइदिनुहुन्छ उहाँले।
हजुर।
भनेपछि अब योमा गीतमा संस्कृति छैन नि, विकृति छ नि।
हजुर।
तर यस्ता विकृति देखाउने र भन्ने जुन हुन्छ नि शब्दहरू, यस्ता भएका चाहिँ सब ब्यान्ड गर्नुपर्छ। के जस्तो कुनै पनि चलचित्रकोमा एडल्ट 18 प्लसले मात्रै हेर्ने श्रेणी छुट्टा हुन्छ नि, यो गीतभित्र त्यो श्रेणी छुट्याइदिनुहोस् के।
हजुर। हजुर।
अब चाहिँ के हुन्छ, रेडियो टेलिभिजनलाई देखाइन्छ, अब अथवा पनि चर्चित गीत भनेर ख्यास्स पुतली पनि देखाइन्छ, घर परिवार बसेर रेडियो टिभी अफ गर्नुपर्छ।
हजुर।
के मजा आयो त? अब गीत सुन्ने हो, सुन्ने लायक छैन, अब के गर्नु, यो गीत बजाउनु त भएन नि। त्यही भएर जुन यो सरकार छ, हाम्रो सरकार छ, लोकदोहोरी प्रतिष्ठानको व्यक्ति पनि हुनुहुन्छ, सरकार प्लस लोकदोहोरी प्रतिष्ठान सबैले यस्ता गीतलाई ब्यान्ड गरिदिनुपर्छ।
हजुर।
एउटा व्यक्तिले मात्रै तोक्ने होइन, सबै गीत ब्यान्ड हुनुपर्छ।
अब जस्तो यस्तो छ नि सर, तपाईँले त बन्द गर्नुपर्छ भन्नुभयो, अन्य व्यक्ति त हुनुहुन्छ नि त्यही गीतलाई सुनेर चाहिँ चित्त बुझाउने पनि हुनुहुन्छ।
हजुर,
ए चल्छ नेपालमा चाहिँ जे गरे पनि चल्छ, नेताहरूले गरिरहेछन्, कलाकारले गरिरहेछन्, दुर्गेश थापाले मात्रै बिगारेर के भयो?
हो, म त्यो भन्छु यस्तो छ, हेर्ने दुई थरी नजर हुन्छन्।
हजुर।
जन्तीमा मान्छे जान्छ भिड हुन्छ, मलाईमा पनि मान्छे जान्छ भिड हुन्छ।
हजुर। हजुर।
जन्तीमा मनोरञ्जन हुन्छ, मलालीमा स्याड हुन्छ नि, दुःखद हुन्छ नि।
हजुर। हजुर।
आखिर भिड त्यो मलाईमा पनि देखियो, त्यो जन्तीमा पनि देखियो, भिड भिड देखियो।
हजुर। हजुर।
हो, यस्तै हो कि संस्कृति बचाउनेवाला गीत पनि बिहेको मान्छे जम्मा भएको भिड, अनि विकृति फैल्यो भनेपछि मलामीको मान्छेको भिड हो क्या त्यो। मलामीमा त दुःखद हो नि। हो, त्यसै गरी नि जसले नेपाली संस्कृति बचाएर नेपाली मौलिक झल्काउने गरेको छ त्यो चाहिँ राम्रो गीत हो, राम्रो संस्कृति बचायो भन्ने गीत हो। विदेशीले पनि हाई भन्छ, आधा लुगा लगाएको छ, आधा लुगा लगाएको राम्रो हुँदैन नि। अब कस्ता कस्ता गीत आए, मेरो खेत बाँझो छ 18 इन्चको पाइप हाल्दै खेत जोतो, त्यो पनि गीत हो यार, त्यो गीत हो। त्यस्तो गीत हुन्छ, त्यस्तो गीत हुन्छ। नेपाली लोक दोहोरी गीत भनेको त्यही गीत हो। एउटा गीत म तपाईँलाई सुनाउँछु, तपाईँ सुन्ने लायक छैन गीतलाई, हेर्नुहोस् दोहोरी गीत सुन्नुहोस्। यसलाई दोहोरी भन्नुहोस् तपाईँले, ल भन्नुहोस्। यो फोहोरी हो, दोहोरीभित्रको फोहोरी हो। किन दुर्गेशलाई मात्रै गाली गर्ने? यो दोहोरीभित्र पनि छाडा छ नि, यसलाई पनि गाली गरौँ। अहिलेसम्म राम्रो भएको र गाली नपाएको भनेपछि आधुनिक गीत हो। अहिले राम्रो छ नि, अहिलेसम्म ठिक छ नि। कसैको चोरीको आरोप लगाउला, कसैले के कपिराइट भयो धेरै भन्ला, त्यो भन्ने ठाउँ आफ्नो ठाउँ छ। संस्कृति त बचायो नि, संस्कृति बचाउने नेपालीले नेपाली गीत गोबना सुन्ने लायक बनाउनु यार, त्यो पो ठिक हो। अब यहाँ त के छ के छ, कोहीले देखाउनु नदेखाउने चिज देखाएको छ, कसैले नबोल्ने शब्दै हालेर गीत बनाएको छ, यस्तो गीत छैन नि।
अब यस्तो हो सर, तपाईँले मात्रै बोलेर तपाईँले मात्रै फोहोरी भयो भनेर मात्रै पनि भएन हैन। अब जस्तो हो यहाँ नेपालमा हत्या हिंसा भइरहेछ, नेताले भ्रष्टाचार गरिरहेको अवस्था छ, अन्य कुराहरू छन्, ती विषयमा त अहिले आन्दोलन गरेर केही पनि भएको छैन भने तपाईँ एकैजनाले बोलेर हुने त केही होइन।
हुन्छ, म धेरै बोल्नुपर्छ। जसरी एउटा पोखरी छ भने चाहिँ सबैले एक एक लिटर पानी लिएर हाल्यौँ भने चाहिँ सबैले हाल्यो भने हुन्छ नि। 100 जनामा मैले एकजनाले खाली गिलास लिएर मात्रै हाल्यो भने के हुन्छ भनेर सबैले त्यसो खाली पानी बिना गिलास लग्यो भने त्यो पोखरीमा भरिन्न, पानी हुन्न। सबैले एक एक गिलास लग्यो भने पोखरी भन्छ नि। म जस्तो धेरै लाग्यो भने चाहिँ ब्यान्ड हुन्छ नि। अहिले दुर्गेशको किन ब्यान्ड भयो? दुर्गेशको गीतमा जहाँ कतै हेर्नुहोस् कमेन्टमा राइट कोही छैन, सबै रङ छ भनेपछि त्यो रङको कारणले गर्दा दोहोरी परिचय जन्म्यो नि, अहिले बन्द गर्यो नि। यसै गरी म बोले जस्तै सबै बोल्यो भने नेपाली संस्कृति बचेर हामी नेपाली बल्ल रहन्छौँ।
जस्तो अब दुर्गेशको गीत अहिले आयो ख्यास पुतली, ओ दुर्गेशजीले कमेन्टमा यसको अर्थ यस्तो हो भन्ने कुरा पनि गर्नुभएको छ। जस्तो ख्यासको अर्थ चिप्लिनु, पुतली भनेको चाहिँ एक प्रजातिको किरा भन्ने पनि छ। अब बुझ्नेले त बुझ्ला, तर धेरै अशिक्षित पनि हुनुहुन्छ नि समाजमा।
सुन्नुहोस् न, त्यो परिभाषा जता लगे पनि जान्छ।
हजुर।
तपाईँ हामीले घर घर ख्यास पुतली भन्न सक्छौँ नि? सक्दैनौँ नि। हामीले त पाच्य भएन नि। उहाँले शब्दको अर्थ त अनेक लगाउनुहुन्छ। जस्तो एउटा जोडी, विवाहित जोडी हनिमुन मनाउन जान्छ हो, हनिमुन मनाउन गयो भन्न सक्छ, तर सेक्सलाई नेपालीमा भने जस्तै त्यसले त्यो गर्न गयो भनेर हामी भन्न सक्दैनौँ नि। हामीले घरमा गएर फल्लो व्यक्ति विवाहित भए त्यो त्यस्तो कार्य गर्न गयो भन्न सक्दैनौँ नि। जुन गाउँले भाषामा प्रयोग गरिन्छ त्यो शब्द राखेर हामी बोल्न सक्दैनौँ नि। हनिमुन मनाउन गयो भन्न सक्छौँ नि। हो त्यसै उहाँले शब्दको अर्थ लगाउनु भयो, त्यहीको कमेन्टभित्र हेर्नुहोस् के छ। जस्तै उदाहरण लागि रातो साडी उचाली ख्वास्स पछाली भन्ने एउटा गीत कसरी निकाल्ला? अब यसले पनि अर्को अर्थ लगायौँ ल, साडी फुस्का थियो हात हालेर पछाली भन्ने ठिक हो कि अनर्थ होला भन्नुहोस्। हो, त्यसै गरी यो ख्यास्स भन्ने शब्द हाम्रो ठाउँमा पाच्य छैन। उहाँले शब्दको अर्थ जे लगाए पनि हाम्रो ठाउँमा चाहिँ पाच्य छैन। हामीले कसरी हो भनौँ, उहाँले जे भन्यो त्यो हो भन्दा भइहाल्यो।
अब दुर्गेश थापाको गीतको कुरा रह्यो, अब अन्य गीतमा चाहिँ शब्दमा हजुर
अन्य गीतमा धेरै छन्। मलाई डिस हान्छस् हान मु भनेर केही छ नि पछाडि, त्यो गीतले के भन्ने जुन छ एउटा मलाई गीत हान्छस् हान मु, अब त्यो छ नि जुन एउटा गीत।
हजुर
ल भन्नुहोस्, उहाँले अर्थ लगाउनु मुले के अर्थ लगाउनुहुन्छ? उहाँले त अर्को अर्थ लगाउनु होला।
यसै अब यो जुन कुरा भइरहेको छ दुर्गेश थापा मात्रै नभएर अब त्योभन्दा बढी त भिटेन पनि हुनुहुन्छ नि, त्यसको कुरा पनि ल्याइहालौँ।
धेरै हुनुहुन्छ, धेरै हो, भिटेन भिटेन गीत पनि छ नि।
कसरी लिनु भएको छ भिटेन
मलाई डिस हान्छस् हान मु भन्ने त्यो भिटेन गीत हो।
हजुर।
हो, त्यो पनि ब्यान्ड हुनुपर्छ।
हजुर।
त्यो मुको अर्थ के हो? पछाडि जुन अर्थ लगाउनु भएको छ नि, हामीले गाली गऱ्यौँ ल शब्द निकाल्छौँ, मु पछाडि केही छ, त्यसले उहाँले पनि त अर्थ लगाउनु होला अर्को।
हजुर।
मु भने यो हो, लास्टको अर्को भने अर्को होला, हो किन?
हजुर।
हो, अर्थ लगाउने भयो नि, जे लगाउने भयो नि अर्थ।
हजुर।
मान्छे बाटोमा निदायो, सुत्यासम्म तपाईँले हल्लाउनु भने त्यो मान्छे उठ्छ, तर निदाएको नाटक गऱ्यो भने त्यो मान्छे उठ्दैन नि, जति हल्लाने उठ्दैन नि।
हजुर।
हो, ठ्याक्कै त्यही हो के, अर्थको जे अर्थ लगाइदिनु भयो नि, अनर्थ लगाइदियो भयो नि।
हजुर।
तर मान्छेहरूले तिनै त्यस्ता त्यो गीतहरू चाहिँ खोजी खोजी हेर्नुहुन्छ, तपाईँ हामीले हेर्छौँ, किन होला?
खोजी खोजी यस्तो हेर्नु त के हो भनेपछि कोही नुन लगाएको मान्छे छ, आधा लुगा लगाएको छ, नुन लगाएको छ, त्यो पनि हेर्छ मान्छेले। तर राम्रो लुगा लगाएको कोट टाई प्यान्ट लगाएर गयो भने हेर्छ नि, त्यो हेरिन त फरक हो नुन ला, तर टाई कोट लगाएर हेर्न
जस्तो देख्नेलाई भन्दा देखाउनेलाई भन्दा देख्ने लाज भने जस्तो तपाईँलाई हामीलाई पनि त लाज छ नि, हामी किन हेर्छौँ?
हामीले लाज भन्दा पनि त्यो देखाउने मान्छे लाज छैन क्या। हाम्रो आँखा दुई थरी हेर्छन्, एउटाले रङ हेर्छ, एउटा राइट हेर्छ, हो किन? हामीले कोही रङ देख्दा देख्दा पनि राइटतिर मात्रै हेर्छौँ, रङमा हेर्दैनौँ नि, राइटतिर नि हेर्छौँ नि। कहिलेकाहीँ के हुन्छ भनेपछि यो कस्तो छ भने हेरिन्छ। जसरी अहिले यो दुर्गेश थापाको गीत ख्यास पुतली भने कस्तो भनेर मान्छेले राम्रोको लागि र नराम्रोको लागि हेरिरहेछ, नराम्रो तरिकाले भ्युज गएको थियो। त राम्रो तरिकाले हो भने
जस्तो राम्रो गीत निकाल्ने हो भने त भ्युजै जान, कलाकार अस्ताउँछन् त।
कि जान्छ, किन नजाने, जान्छ नि, मजाले जान्छ। पशुपति शर्माको लुट्न सके लुटेको किन भ्युज गयो?
त्यो पनि त ब्यान्ड गरेर सरकारले चाहिँ त्यसलाई लान्दैन।
सरकार हो, सरकारको विरुद्धमा हो। सरकारले लुट्न सके लुट, नेपालमै छ छुट भनेपछि सरकारले हाम्रो विरुद्धमा गायो भनेर गायो। जनताले त हाई गरेको थियो नि, सरकारले मात्र यो बाई गरेको थियो गीतलाई, सब जनताले हाई भनेको थियो, राम्रो थियो नि।
अब राम्रो गऱ्यो भने जनताले चाहिँ सरकारले ब्यान्ड गर्ने, नराम्रो गऱ्यो जनताले चाहिँ अब गाली गर्ने भने कलाकार कसरी बाँच्ने त? कलाकार कुन आधारमा जाने?
होइन, राम्रो चिज दिनुहोस् न। पशुपति शर्माको अहिले गीत हेर्नुहोस्, कोमल ओलीका गीत हेर्नुहोस्, अनि बमबहादुर कार्कीका गीत हेर्नुहोस्, के अरे बिमा कुमारी दुराका हेर्नुहोस्, बद्री पङ्गेनीका हेर्नुहोस्, सबकै गीत चलिरहेको नि, भइरहेको छ नि, राम्रो भइरहेछ नि, सबैको चलिरहेछ, सब भइरहेछ, राम्रो छ।
तर कोमल ओलीको नि त पहिलो जान पाऊँ भनेर आए।
हो, पहिलो जान पाम ल हो, यसैमा म आउँछु फेरि।
हजुर
जसरी यो के अरे भिटेनको एउटा गीत आयो, त्यो ब्यान्ड गर्नुपर्छ, दुर्गेश थापाको ब्यान्ड हुँदैछ त हुन्छ।
हजुर
कोमल ओलीको पहिलो जान पाम भन्ने गीत ब्यान्ड भयो नि, ल हेर्नुहोस्, पहिलो जान पाम भने के गलत हो?
हजुर हजुर
तिजमा व्रत महादेव जस्तो पति पाऊँ भनेर महिलाहरू व्रत बस्ने चिज हो भनेर भन्नुहुन्छ नि।
हजुर
महादेव जस्तो पति पाऊँ भने चाहिँ कोमल ओलीले अहिलेको सालमा पहिलो जान पाम, महादेव जस्तो वर मागेछन् भने चाहिँ पहिलो जान पाऊँ भनेर राम्रो कुरो देखाउनु भयो नि, तर त्यो गीत ब्यान्ड भयो।
हजुर हजुर
पहिलो जान पाम ब्यान्ड हुने, ख्यास पुतली चल्ने भन्ने हुन्छ र?
हजुर।
कस्ता कस्ता गीत ब्यान्ड हुनुपर्छ भन्नुहोस् त, तपाईँलाई थाहा भए अनुसार।
अश्लीलता झल्किने, अश्लीलता नृत्य भएका सब ब्यान्ड हुने।
तपाईँले सुनेको गीत के के छन् अश्लील अलिकति अपच्य खालको गीत तपाईँले सुने?
तल पनि पिरालो माथि पनि पिरालो, नृत्यसहित गीत खतम छ हो। अनि जो यो ख्यास पुतली पनि शब्दैमै गलत छ।
एउटा, दुईटा,
अनि त्यो अर्को यो मेरो खेत बाँए छ 18 इन्चको पाइप हाल भने त्यो पनि खतम छ। लगायत धेरै छैन, कति भन्छ कति छैन कति, युट्युब सर खोलेर कति छैन कति छ।
एकछिन दिल्ली सर, जस्तो टिकटक छ नि अहिले, टिकटक त हेर्नुहुन्छ नि, टिकटकमा राम्रा गीतहरूलाई पनि अश्लीलता झल्काउने खालको भिडियोहरू प्रस्तुत भइरहन्छ नि।
हजुर हो, हेर्छु हो, बस राइट राइट पोइन्ट सोध्नुभयो होइन।
जस्तो कोही चाख्दैन भोगटे, चुप लागेर बस्न भाइ भन्नेवाला ती गीतहरूलाई कसरी लिनुभएको छ तपाईँ?
हो हो हो। अब म यसलाई के भन्छु भने टिकटकमा जुन गीत हालेर अश्लील देखाउनु भएको छ नि, ती गीतका सर्जकहरूले ती युजरले मुद्दा हाल्नुपर्छ, कारबाही हुनुपर्छ।
हजुर हजुर हजुर
जस्तो भोगटे रुखमा फल्छ नि, यहाँ फल्छ कहिले भोगटे?
हजुर
भाइ सानो भाइ छ नि अर्को भाइ देखाउने हुन्छ।
हजुर
त्यही भएर यस्ता गीत राम्रो गीतले अनर्थ गीत जहिले लगाउँछ नि, ती युजरहरूले मुद्दा हालेर कारबाही गर्नुपर्छ।
हजुर हजुर
सरकारले यस्तालाई मुद्दा हाल्नुपर्छ कि टिकटक यस्ता युजरको सब आइडी बन्द गर्नुपर्छ।
हामी त्यो हेरेर रमाउँछौँ त फेरि।
यस्तो हामी त हेरौँ न कस्तो गर्यो भनेर हेर्ने हो त्यहाँ। त्यतिखेर यो गर्यो जस्तो तपाईँ हामी एक्लै हेर्न मिल्छ भनेपछि घर परिवार हेर्न मिल्दैन नि, हेर्दैनौँ नि।
हजुर
अनि त्यो हेर्न मिलेन भन्नुहोस्, सबभन्दा पहिला त परिवारसँग हेर्न मिल्दैन।
समाज र घर परिवारसँग बसेर हेर्नु पर्यो भन्ने हो।
आखिर तपाईँको घरमा छोरा छोरी दिदी बहिनी भाइ सबै आयो भनेपछि टिकटकमा भोगटे आउँदा बित्तिकै हामीले सुन्दैनौँ गीत, गीत सुन्छौँ तर त्यो भोगटे टिकटकमा हेर्दैनौँ। त्यो चकचके भाइ भने हामीले टिकटकमा हेर्दैनौँ, गीत चाहिँ राम्रो छ नि सुन्छौँ नि, त्यो भिडियो हेर्नु कति राम्रो छ। मैले के भन्छु, यस्ता जसले यो गीत निकाल्नु भएको छ ती निकाल्नु भएका व्यक्तिले ती टिकटकका युजरलाई मुद्दा हाल्नुपर्छ, कारवाही गर्नुपर्छ, कारवाही हुनुपर्छ।
हजुर। त्यस्ता गर्नेलाई चाहिँ के भन्नुहुन्छ तपाईँले?
तिनी त कामै नभएका हुन्, कामै नभएका क्या, सकिएका मान्छे हुन्।
हजुर हजुर हजुर
राम्रो मान्छेले त्यस्तो काम कहिले गर्दै गर्दैन, राम्रो मान्छेले गर्दैन नि।
हजुर।
राम्रो मान्छेले राम्रो काम गर्छ, खराब मान्छेले खराब काम गर्छ, त्यो कुरो
जस्तो दिल्ली सर सही गरेका पनि धेरै, जस्तो 12-15 वर्षदेखि नै म्युजिक फिल्डमा लागिरहेको, सङ्घर्ष गरिरहेको, तर सफलता नपाएको, फेरि त्यस्तै अश्लीलता झल्काउने खालको गीत निकालेपछि ह्वात्तै उहाँको नाम चर्चित भएको पनि त छ नि।
हो। त्यसो के छ भने उहाँले नामको होइन दामको पैसा गुर्नुभयो, त्यो नामको मात्रै होइन।
त्यो उहाँहरूलाई। हजुर हजुर
जस्तो निरुता सिंहले गुमनाम हुनुहुन्छ नि, उहाँको कुनै पनि लुगा यति माथि आएको र यति देखाएको कुनै फिल्ममा देख्नुहुन्न, गुमनाम हुनुहुन्छ तर उहाँको इज्जत बचाएको छ नि, बचाएको छ नि।
हजुर हजुर हजुर
ज्योति मगर हाई हाई हुनुहुन्छ तर आधा लुगा देखाउनु भएको छ।
हजुर हजुर
अब भन्नुहोस् कुन तरिकाले हेर्ने? ज्योति मगरको स्टेज सो अथवा भिडियो आयो भनेपछि घर परिवार सबै बसेर हेर्न मिल्दैन, तर निरुता सिंह आयो भने हेर्न मिल्छ हो।
हजुर हजुर
त्यो सबैले हेर्ने मिल्ने चाहे चिज गराउँ क्या।
हजुर
हामी तलमाथि सबै राम्रो लुगा लगायौँ भनेपछि हाम्रो राम्रो भयो, यता फाटे यता उद्रे यता च्यात्ते सबै लगायो भने हामीले पागल भन्छ नि, त्यो वर्गभित्र हो उहाँहरू।
हजुर हजुर। अब तपाईँ जुन कुनै विषयमा पनि सकारात्मक तरिकाले नै जे होस् प्रस्तुत गर्नुहुन्छ, प्रस्तुत हुनुहुन्छ, प्रयास गर्नुहुन्छ र राम्रो पनि गर्नुहुन्छ।
बोल्ने प्रयास गर्छु, बोल्ने प्रयास गर्छु। हजुर हजुर,
अब भन्नुहोस्, यी अश्लील झल्काउने खालको शब्द निर्माण गर्ने अथवा सङ्गीत चोर्ने, यस्ता अपराध गर्ने कलाकार होस् या अरू कुनै होस्, तपाईँको नजिकै आएपछि तपाईँसँग प्रत्यक्ष भेट भएपछि उहाँलाई के सुझाव दिनुहुन्छ तपाईँले?
म त बाई भन्छु सबभन्दा पहिला तपाईँहरू बाई, तपाईँ नेपालको संस्कृति बिगार्ने मान्छे हुनुहुन्छ, तपाईँहरूलाई बाई भन्छु सबभन्दा पहिला म।
हजुर हजुर
अनि अर्को सुझाव के दिन्छु, यदि तपाईँले अजर अमर गीत गाउनु छ र तपाईँले जुनी जुनी मान्छेले चिन्नु छ भने चाहिँ राम्रा गीत गाउनुहोस्, अनि तपाईँहरू सुध्रिनुहोस् भन्न चाहन्छु। जसो कि नारायण गोपालको गीत, जब नारायण गोपाल हामीले देखेनौँ, तर नारायण गोपालको गीत अहिले पनि चल्छ नि, बमर कार्कीको गीत अहिले पनि चल्छन्, पाण्डव सुनारको गीत अहिले पनि चल्छन्, कोमल ओलीका चल्छन्, धेरै कलाकारहरू चल्छन् नि, उहाँहरूको राम्रो भएर चल्यो नि। अहिले हेर्नुहोस्, अश्लील गाउनेवाला आज छ, एक महिना पछाडि को मान्छे चिन्नु चिन्दैन, हामीले चिनिनु छ नि। तब हामी पनि 1 लाख रुपियाँ छ, मान्छेले रुपियाँ देख्दैन नि, तर तपाईँले राम्रो चिज गर्नु तपाईँको नाम संसारले चिन्छ, संसारले देख्छ। जसरी पत्रकारमा रवि लामिछाने सबैले चिन्छ, ऋषि धमलामा सबैले चिन्छ, तर उहाँ जस्तै काम गर्ने अरू पत्रकार पनि त हुनुहुन्छ नि, बिस्तारै उहाँको नाम पनि आउँछ। त्यो राम्रो चिजको काम भयो। अब नराम्रो चिज गरेर गर्ने हो भने के हुन्छ, यो त अश्लीलवाला हो, यो राम्रो छैन। संस्कृति देखाएर राम्रो तरिकाको हुन्थ्यो। अहिले प्रविधिसँगै विकृति पनि आयो कि त्यहाँ, जुन गर्न पऱ्यो त्यो नगर्ने चिज पनि त्यो भित्र आयो। जे कथाले मागेको त्यो देखाउँ न, कथाले मागेको चिज देखायौँ र पाच्य तरिकाले देखायौँ भनेपछि त्यो एकदम राइट हुन्छ, हामीले पच्छ, हामीले हेर्छौँ, जुनै जुनीसम्म चल्छ त्यो गीत हामीले खोज्छौँ नि युट्युबमा पहिलाका गीतहरू यो राम्रो भनेर खोजेर हामी सर्च गऱ्यौँ भने खोज्छौँ, भेट्छौँ। अब अहिले के छन्, छाडा गीत भनेर सर्च गऱ्यौँ भने धेरै छाडा आउँछ। भनेपछि हामीले छाडा खोज्ने कि राम्रो खोज्ने, नेपाली संस्कृति खोज्ने कि विदेशीको संस्कृति भित्र्याएर खोज्ने, त्यो गऱ्यो भने ठिक हुन्छ कि। अब हामी दुई तिन थरीका मान्छे छौँ, कसैले छाडा हेर्न खोज्छौँ, कसले अलि भल्गर हेर्न खोज्छौँ, कसले राम्रो हेर्न खोज्छौँ नि।
अब तपाईँ भन्नुहोस्, अब तपाईँले छाडा पनि हेर्नुहुन्छ कि राम्रो हेर्नुहुन्छ कि सबै समेटेर हेर्नु?
यस्तो छ, म एक्लै भए पनि केही मात्रामा हेर्छु, म पुरै हेर्दैन है।
किन हेर्नुहुन्छ?
यो कसरी भनेपछि जस्तो यो छाडा बिल्कुलै छाडा प्रवृत्तिको होइन, जसरी यो टिकटकभित्र भोगटे परे जस्तै त्यो यो कलाकार खराब भनेर हेरेर म कमेन्ट हान्छु सिधै। कमेन्ट के हान्छु भनेपछि म त्यो जस्तो भोगटे कोही चाख्दैनन् रुखैका भोगटे भनेर आफ्नो भोगटे देखाउनु भएको थियो नि, त्यसमा मैले सिधै कमेन्ट हानेको छु, भोगटे फल्ने रुखमा हो यहाँ होइन, अब तपाईँको त्यस्तो भोगटे छ कसैलाई दिनुहोस् भनेर कमेन्ट लेखिदिएँ, म त्यो आधारले हेर्छु। नत्र भने म नेपाली संस्कृति भएका र सबै घर परिवारले मिलेर हेर्न सक्ने खालको मात्रै हेर्छु।
जस्तो एउटा टिकटकमा भाइरल भएको छ नि, ओइ भन्न नपाउँदै मलाई आउने च्यापसम्म भन्ने, यो विषयमा के भन्नुहुन्छ?
हो ल ओए भन्न नपाउँदै भने गीत कति राम्रो छ, तर यहाँ ओए भन्न नपाउँदै च्याप्प समाउँदै अब कहाँ समातेको हुन्छ, कहाँ समातेको हुन्छ, त्यो होइन नि त्यो। यसरी राम्रा गीतलाई बिगारिदिनु भएको छ क्या। त्यो भएर म के भन्छु, जुन सर्जकले यो गीत गाउनु भएको छ नि, ती सर्जकहरूले यी टिकटक युजरलाई मुद्दा हाल्नुपर्छ क्या, अनि बल्ल नेपालको संस्कृति जोगिन्छ। टिकटकबाट कति ज्ञान हासिल भएको छ हेर्नुहोस् न, राम्रा चिज पनि भएको छ नि, राम्रा चिज छन्। अब यहाँ के छ, त्यो राम्रो चिजलाई बिगारिदिने, आएको 2 दिनमै हाइलाइट हुने मान्छे राम्रो तरिकाले हाइलाइट हुने राम्रो हुन्छ, खराब चिज देखाएर त भएन नि। बाटो बिच बाटोमा खाल्टो छ भने मान्छेले मोटरसाइकल तार्नलाई खाल्टै हेर्छ, मोटरसाइकल त्यो खाल्टोबाट पार गर्न खोज्छ, चिल्लो भयो भने बाटो चिल्लो भयो भने हेर्छ नि। हो त्यसै गरी हामी चिल्लोमा जाउँ, खाल्टोमा नजाउँ। हाम्रो संस्कृति चिल्लोमा बचाउँ, खाल्टोमा नखोजौँ भन्छ।
अब अन्तिममा के भन्नुहुन्छ, यो यस्तो संस्कृति भताभुङ्ग भएको छ, राजनीति त्यस्तै छ, अरू भनौँ न देशको अवस्था नै यस्तै छ, गीत सङ्गीतको कुरै छोडिदिउँ। अब यसलाई चाहिँ सबै समानान्तर रूपमा चाहिँ अगाडि लैजानको लागि, अब नियममा चल्नको लागि कसले चाहिँ हेरिदिए हुन्थ्यो, सरकारले अथवा राज्यले कसरी चाहिँ?
सरकारले भन्यो भने सबभन्दा पहिला आफू सुध्रिनुपर्छ। जब म राम्रो छु सुन्नुहोस् हो नै, सबै कलाकारले सबैले म सुध्रिँ भन्न पऱ्यो कि, कलाकारले कलाकार लगाएर सबै तपाईँ हामी सबैले हामीभन्दा पहिला सबैभन्दा म सुध्रिउँ भनेपछि हामी सबै सुध्रिन्छौँ।
तपाईँ त सुध्रिनु होला, अरू त फेरि गलत भइहाल्छ नि।
म राम्रो छु, मैले अर्कालाई राम्रो देखेँ भने त्यो मान्छेले म राम्रो गरेँ, त्यो मान्छेले यो राम्रो छ भनेर मेरो तारिफ गरेर त्यो सुध्रिन्छ होइन। मैले खराब गरेँ भने त्यो खराब हुन्छ। जसरी तपाईँले घरमा छोराछोरीलाई अब तपाईँ राम्रो सबै भाषा बोल्नु भने ती छोराछोरीले सबै राम्रो भाषा बोल्छन्, तपाईँले असभ्य भाषा बोल्नु भने ती छोराछोरीले ती असभ्य चिज सिक्छन्। त्यसै गरी सबभन्दा पहिला म कसरी सुध्रिने, म राम्रोबाट सुरु गर्नु भने सबै हामी राम्रा हुन्छौँ, राम्रोतिरै जान्छौँ हामी सबै। एउटा गायकले म राम्रो निकाल्छु भन्नुहुन्छ, उहाँको गीत नचल्ला, अर्कोले पनि त्यही ताक्नु भने उहाँको पनि चल्छ, उहाँको सबै चल्छ, विकृति फैलिने खाले बन्द हुन्छ। त्यो भनेर संस्कृति नेपालको जोगाउने हो। विदेशीले नेपालको संस्कृति वा भन्ने गर्नु पऱ्यो क्या, नेपालको संस्कृति छ्या भन्न थाल्यो भने हुन्न, विदेशी संस्कृति नेपालमा भित्राउनु हुन्न, नेपालको संस्कृति विदेशी भित्राउन सकौँ न। अहिले कोरोना आइसक्यो देख्नुभयो, हात मिलाउने विदेशी संस्कृति थियो नि, गायब भयो, नमस्कार, नेपालले जित्यो। अहिले कोरोना आएपछि सबभन्दा धेरै जित्ने भने नेपाल हो, नमस्कारमा गइसक्यो सबै देश। हो यस्तै चिज हाम्रा संस्कृति पनि विदेशले प्रयोग गर्ने बनाऊ न, तब हामी नेपाल र हामी नेपाली रहन्छौँ। नत्र हामीले विदेशी संस्कृति भित्रायो भनेपछि न हामी रहन्छौँ न नेपाल रहन्छ। त्यो भएर नेपाल बचाऊ, नेपाली रहौँ।
हस् हस् दिल्ली सर, समय र सन्दर्भको लागि धन्यवाद।
हस्, केही गरिराख्ने मौका दिनु, धन्यवाद।
हस्।